असोज महिना यता नेपाल आयल निगमले पटक पटक पेट्रोलियम पदार्थको मूल्य घटाए पनि सार्वजनिक सवारीको भाडा भने घट्न सकेको छैन। पेट्रोलियम पदार्थमा भएको मूल्य गिरावटकै अनुपातमा सार्वजनिक सवारीको भाडा घट्नुपर्ने माग गर्दै संयुक्त विद्यार्थी संगठनले देशका विभिन्न जिल्लामा प्रदर्शन समेत गरे। प्रदर्शनलाई केही दिन रोकेर सरकारलाई सार्वजनिक सवारीको भाडा घटाउन 24 घण्टे अल्टिमेटम समेत दिएका थिए संयुक्त विद्यार्थी संगठनले। विद्यार्थीको अल्टिमेटम नसकिँदै सरकारले भाडा पनि घटायो, तर 1% भाडा घटाउने सरकारी निर्णयसँग विद्यार्थी सन्तुष्ट छैनन्।
पैसामा भाडा घटाउने कुराले चाहिँ यो अव्यवहारिक भयो, यो चाहिँ सुन्दाखेरि मलाई पनि त्यति स्वाभाविक लागेन भन्ने कुरा मन्त्रीले पनि रियलाइज गर्नुभयो, सचिवज्यूले पनि यस्तो प्रतिशतबाट जाँदा यस्तो पर्यो तर यो स्वाभाविक देखिएन भन्ने भयो र अबदेखि भाडा घटबड हुँदा 1 रुपियाँको आधारमा गर्ने भन्ने त्यो पनि एउटा सकारात्मक सहमति बन्यो, जसका कारणले उपभोक्ताहरूले चाहिँ सहज रूपमा चाहिँ राहत पाउने गरी अब कति पैसा घट्ने भन्ने विषयमा चाहिँ उहाँहरूले एकपल्ट यातायात व्यवसायीसँग बसेर अनि हामी यो विषयमा निर्णय गर्छौँ भन्ने कुरा भयो र मन्त्रीले सचिवलाई निर्देशन दिनुभएको छ।
मंगलबार सरकार र संयुक्त विद्यार्थी संगठनका प्रतिनिधिबीच वार्ता भयो। वार्ताले सार्वजनिक सवारीको भाडामा विद्यार्थी छुट देशभर नै प्रभावकारी कार्यान्वयन गर्ने, 3 किलोमिटरमा हुने प्रारम्भिक भाडा अबदेखि 2 किलोमिटरमा लाग्ने, पेट्रोलियम पदार्थमा भएको मूल्य गिरावटकै अनुपातमा सार्वजनिक सवारीको भाडा घटाउने निर्णय भयो। निर्णय भए पनि सरकारले सर्वसाधारणलाई पाखा र यातायात व्यवसायीलाई काखा गर्दै 1% भाडा घटायो। पेट्रोलियम पदार्थमा भएको मूल्य समायोजनको अनुसार भाडा नघटाए देशव्यापी आन्दोलन गर्ने विद्यार्थीको चेतावनी छ।
मुख्य सचिवले हामीसँग 2 दिनको समय माग्नु भएको छ, तर हामीले आजसम्म हाम्रो अल्टिमेटम सकिने भएको भएर आज बैठक अगाडि नै निर्णय गर्नुहोस् भनेका छौँ। यदि भएन भने हामी आन्दोलनमा जान्छौँ।
सरकारले घटाउन लागेको 1% भाडा आफैमा प्रभावकारी छैन। अहिले सार्वजनिक सवारीको न्यूनतम भाडा 15 रुपियाँ छ, जसको 1% 15 पैसा हुन्छ। घटेपछि यात्रुले 14 रुपियाँ 85 पैसा तिर्नुपर्छ। न त यात्रुले 85 पैसा दिन सम्भव छ, न त बसवालाले 15 पैसा फिर्ता गर्ने।
सरकारले 1% भाडा घटाउँछु त भनेको छ। जस्तै अब यो विद्यार्थीहरूको लागि के भयो भन्दा अब 20 रुपियाँको भाडा हुँदा 1% हुँदा कति हुने त? अब त्यो त 1 रुपियाँ पनि घटेन, त्यो त विद्यार्थीहरूलाई कुनै औचित्य नै भएन नि त। पेट्रोलियम पदार्थमा त त्यो त 15-20 रुपियाँ घटाएको छ, 130-32 थियो, अहिले 116-17 भइसक्यो। त्यसरी भाडा 4-5 रुपियाँ बढ्दा हुने 1-2 रुपियाँ वृद्धि हुने, तर भाडा भाउ चाहिँ 10-15 रुपियाँ पनि घट्दाखेरि 1 रुपियाँ पनि घटेन हुँदा खासै यसको कुनै औचित्य राखेन। सरकारले खासै स्टुडेन्टहरूलाई, विद्यार्थीहरूलाई शान्त पार्नलाई मात्रै एउटा खेल रचेको जस्तो लाग्छ मलाई चाहिँ।
वैज्ञानिक भाडा निर्धारण प्रणाली अनुसार कम्तीमा 10% भाडा घट्नुपर्छ। सरकारले घटाएको भाडा कार्यान्वयन गर्न यातायात व्यवसायीले सहमत भएको बताइरहेको अवस्थामा सरकारले किन प्रभावकारी भाडा घटाउन खुट्टा कमाइरहेको छ त? सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गणेश खड्काका साथ सबिन ढकाल, काठमाडौँ।
सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।